नेपालले अभूतपूर्व रूपमा संक्रमणकालको अन्त्य गरेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको अभिमत अनुसार फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन तोकिएको समयमा सहजतापूर्वक कतै कुनै अशान्ति नभइकन सम्पन्न हुनु आफैमा गौरवको विषय हो। द्वन्द्वबाट शान्तितर्फ र राजनीतिक सङ्क्रमणबाट सहज व्यवस्थापनमा नेपालले सफलता प्राप्त गर्दै आएको छ। बेला बेला राजनीतिक लिक बाहिर जान्छ र त्यसलाई कसरी ट्र्याकमा ल्याउने भन्ने अनुभव पनि नेपालसँग छ। राजनीतिक सङ्क्रमण र द्वन्द्व व्यवस्थापनमा नेपालले आफ्नै अनुभव, सफलता र योगदान पुर्याइरहेको छ र यसपटक पनि त्यही भयो। जेनजी आन्दोलनपछि गठन भएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले शान्ति सुरक्षा, निर्वाचनको वातावरण र मुलुकमा थप द्वन्द्व हुन नदिन निर्वाह गरेको भूमिका इतिहासमा दर्ज हुनेछ। स्मरणीय कुरा के छ भने नेपाल जस्तै जेनजी आन्दोलन भएको बङ्गलादेशमा अन्तरिम सरकार बनेको लामो समयसम्म हिंसा भड्कियो र त्यहाँ सयौंको ज्यान गयो। बङ्गलादेशमा धार्मिक दङ्गा नै फैलियो। यस विपरीत नेपालमा तोकिएको समयमै निर्वाचन अत्यन्त शान्तिपूर्ण रूपमा सम्पन्न भएर नयाँ सरकार बन्ने तयारी भएको छ। निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 गरी 182 स्थानमा विजय हासिल गरी कीर्तिमान बनाएको छ। जेनजी आन्दोलनपछिको अवस्थालाई शान्तिपूर्ण रूपान्तरण गरियो। सानो गल्ती भए मुलुक अर्को गम्भीर अवस्थाको शिकार हुने खतरा हुन्छ। विश्वमा यस्ता घटना कैयौँ रहेका छन्। जेनजी आन्दोलनकै कुरा गर्दा नेपाल मात्र समयभित्रै यसलाई व्यवस्थापन गर्न सक्षम रहेको छ। बङ्गलादेशमा जेनजी विद्रोहपछि चुनाव हुनै झन्डै 2 वर्ष लाग्यो भने माडागास्करमा सत्ताको नेतृत्व नै सेनाको हातमा पुग्यो। 2082 भदौ 23 गते भ्रष्टाचार विरोधी प्रदर्शन गर्दै युवाहरू सडकमा उत्रिए। तर त्यो प्रदर्शन यति विध्वंसक बन्न पुग्यो कि केही घन्टाकै बिचमा 19 जना कलिला विद्यार्थीहरूको ज्यान गयो। त्यसको भोलिपल्ट सबै सडकमा निस्किए। देशमा यति विध्वंस मच्चियो कि बयान गरी साध्य छैन। यसमा देशी विदेशी शक्तिको घुसपैठ भयो। विदेशीको इसारामा आन्दोलनमा कलिला युवाहरूलाई होमियो भन्ने तर्क चलिरहे पनि अन्ततः 24 गते सरकार ढल्यो, संसद विघटन भयो। फागुन 21 गते निर्वाचन तोकियो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। सरकारले निर्वाचन सम्पन्न गरिसकेको छ। यति ठूलो राजनीतिक सङ्क्रमणबीच 6 महिनाभित्र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउनु ठूलो सफलता हो। अझ यसपटक विगतका निर्वाचनमा जस्तो झडप, बुथ कब्जा, मतपेटिका लुट्ने काम भएन। निर्वाचनको परिणाम पनि अकल्पनीय नै आयो। राजनीतिक अस्थिरता र आपसी द्वन्द्व यति डरलाग्दो थियो कि जेनजी आन्दोलनबाट सत्ताच्युत हुन पुगेकाहरू चुनाव हुँदैन, भाग लिँदैनौँ जस्ता धम्की दिइरहे पनि अन्ततः सरकारले तोकिएको जिम्मेवारी घोषित समयभित्रै सम्पन्न गर्नु ठूलो सफलता हो। यदि चुनाव हुन नसकेको भए के हुन्थ्यो? यस्तै भनेर भन्न नसकिए पनि जेनजी आन्दोलनपछिको माडागास्कर जस्तो पो हुन्थ्यो कि अनुमान त गर्न सकिन्छ नै। द्वन्द्व व्यवस्थापनमा राजनीतिक सुझबुझ र देशको हित हेरेन भने त्यसले ठूलो मूल्य चुकाउनु पर्दछ। इतिहास साक्षी छ। नेपालको माओवादी युद्धलाई आफ्नै बलबुतामा शान्तिमा रूपान्तरण गरिएको थियो। माओवादी शान्ति प्रक्रियामा आएर सेना समायोजनको काम निकै जटिल बन्दै थियो। संयुक्त राष्ट्र सङ्घीय मिसन अनमिन नेपालमा थियो। दलहरू सेना समायोजनमा असफल भइरहेका थिए। त्यो अवस्था लामो समयसम्म रहेको भए अर्कै अवस्था आउन सक्थ्यो। सबैले सुझबुझ अपनाए। सेना समायोजनपछि पनि अनमिन नेपालमै बस्ने तयारीमा थियो, तर दलहरूले उसलाई ससम्मान बिदा गर्न सफल भए। कुनै पनि मुलुकमा संयुक्त राष्ट्रसङ्घको कुनै शान्ति टोली वा त्यो प्रशासनिक नै भए पनि लामो समय बस्नु भनेको मुलुकको अस्थिरताका लागि मलजलै हो। विश्वका कतिपय मुलुकबाट पनि यो कुरा बुझ्न सकिन्छ। नेपालमा त्यस्तो अवस्था आउन नदिन तत्कालीन राजनीतिक नेतृत्वले ठूलो भूमिका निर्वाह गरे। भलै माओवादी शान्ति प्रक्रियामा आउन तत्कालीन सात दल र माओवादीबीच दिल्लीमा भएको 12 बुँदे सम्झौता मुलुकको राजनीतिक अस्थिरताको कारण मानिन्छ। माओवादी जनयुद्ध पनि बाहिरबाट सञ्चालित भनिन्छ। यी कुराहरू पुष्टि हुने आधार छैनन्। त्यस्तै भदौ 23 र 24 को जेनजी आन्दोलनलाई पनि सोही आरोप लगाइन्छ र यसको भावनाको कदर गर्ने आवश्यकता नै ठानिएन। बाहिरी शक्तिको घुसपैठ नकार्न सकिने विषय होइन, तर यस्तो वातावरण कसरी आयो भन्ने गम्भीर राजनीतिक समीक्षाको विषय हो। यदि जेनजी आन्दोलन सफलतापूर्वक अवतरण नभएको भए के हुन्थ्यो? विद्रोहपछिको अवस्थामा राजनीतिक सुझबुझ राखिएन भने देश अर्कै बाटोमा पनि जान सक्थ्यो नि। यसको उदाहरण त माडागास्करलाई हेरे पुग्छ। अलिकति माडागास्करको चर्चा गरौँ। पूर्वी अफ्रिकी मुलुक माडागास्करमा पनि जेनजी आन्दोलन भएको थियो। 25 सेप्टेम्बर 2025 अर्थात् 9 असोज 2082 देखि पानी बत्तीको चरम अभाव, भ्रष्टाचार र जीवनयापन खर्च विरुद्ध विद्यालय विश्वविद्यालयका विद्यार्थीले राजधानी एन्टानानारिभोबाट सुरु गरेको प्रदर्शन केही हप्तामै देशभर फैलियो। सरकारको दमनका क्रममा 22 जनाको मृत्यु भयो। 11 अक्टोबर अर्थात् असोज 25 2082 मा सशस्त्र बलको विशेष इकाइ नै सरकार विरुद्ध उभिएर प्रदर्शनकारीमाथि गोली चलाउने आदेश मान्दैनौँ भन्ने घोषणा गर्यो। त्यसपछि त्यहाँको राष्ट्रपति रजोएलिनाको शासन केही घन्टामै ढल्यो। उनी देश छोडेर भागे। तर त्यसपछिका दिन झनै विकराल भए, किनभने आन्दोलनले प्रजातन्त्र ल्याएन, बरु सैनिक शासन सुरु गर्यो। सेनाले कमान्डर कर्नल माइकल रान्द्रियनिरिनालाई सङ्क्रमणकालीन सरकार प्रमुख बनाएको छ। नेपालको अवस्था त्यस्तो रहेन। नेपाली सेनाले संविधान सम्मत रूपमा आफ्नो राष्ट्रिय जिम्मेवारी निर्वाह गर्यो। लोकतन्त्रलाई लिक बाहिर जान दिएन।
जेनजी आन्दोलन र 21 फागुनको चुनावसम्म आइपुग्दा नेपालको सङ्क्रमणकाल अत्यन्तै राम्रोसँग व्यवस्थापन भयो। तत्कालीन सरकारमा रहेकाहरूमाथि कुनै प्रतिशोध भएन। आन्दोलनका क्रममा भएका जनधनको क्षतिको छानबिन गर्न आयोग गठन भयो। त्यसको प्रतिवेदन चुनावको भोलिपल्ट बुझाइयो। सरकारले कुनै पनि दलका कुनै पनि नेतामाथि कुनै राजनीतिक पूर्वाग्रह राखेन। चुनावमा भाग लिँदैनौँ भन्नेहरूका घर घरमा पुगेर मनाउने काम भयो। वर्तमान सरकारलाई संविधानले चिन्दैन भन्दै आएकाहरू पनि अन्ततः चुनावमा आए। चुनावमा हारजित नियमित प्रक्रिया हो। जेनजी आन्दोलन हुनुको मुख्य कारक पक्ष पुराना पार्टीहरू बढारिए। यसमा देशी विदेशी शक्तिको हात छ भन्ने गरिए पनि भोट त नेपाली जनताले नै हालेका हुन् भन्ने बिर्सन भएन। अहिलेको विश्वमा भूराजनीतिक चलखेल उत्कर्षमुखी नै छ। यस्तोमा अब आउने सत्ताले कसरी आफूलाई सम्हालेर देशको हितमा काम गर्छ भन्ने मात्र प्रतीक्षाको घडी हो। चुनाव जसले जिते पनि र जसले हारे पनि यसबाट एउटा भयानक सङ्क्रमणकालको अन्त्य भएको छ। दक्षिण एसियामा नेपालको निकट मुलुक बङ्गलादेश र टाढा अफ्रिकाको देश माडागास्करसँग तुलना गर्दा नेपाल सत्ता पलटपछिको राजनीतिक व्यवस्थापनका लागि एक सफल मोडल हो। यसको प्रमुख कारण सार्वजनिक संस्थाहरू बलियो हुनु हो। निर्वाचन आयोग, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायत सुरक्षा निकाय तथा अर्थ गृह मन्त्रालय लगायत सरकारी संरचनाले सराहनीय काम गरेरै उदाहरण स्थापना गर्न सफल भए। अहिले चारैतिर प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्री तथा मूल नेतृत्व नभए पनि उत्कृष्ट कार्य गर्न सफल निर्वाचन आयोगको चौतर्फी चर्चा भइरहेको छ। प्रशासनिक निकायलाई बिना राजनीतिक पूर्वाग्रह काम गर्न दिने हो भने उनीहरू सक्षम छन् भन्ने पुनः स्पष्ट भएको छ र भावी सरकारलाई यसले एउटा पाठ पनि दिएको छ।